लक्ष्मण भन्नुहुन्छ, हे भ्राताश्री, जहाँ मेरो भ्राताश्री त्यहाँ म, जहाँ भ्राताश्री छैन त्यहाँ म एक पल पनि रहन सक्दैन। यसो भनिसकेपछि लक्ष्मण पनि सँगै जानुहुने भयो। भगवानले सीता मातालाई पनि सम्झाउनु भयो। सीता माताले भन्नुहुन्छ, हे मेरो राम, राम बाबु, यो तिमी यो साधुको भेषमा, अरे बाबु तिमीले यो के गरेको बाबु, यो भेषमा तिमी किन आएको? पिताश्री हेर्नुहोस्, माताजीको अनुरोध, माताजीको इच्छा हामीले अवश्य पूर्ण गर्नुपर्दछ। हे पिताश्री, माताश्रीले भनेको पनि ठिकै हो, यो राज्य मैले नै सञ्चालन गर्नुपर्दछ भन्ने पनि त छैन पिताश्री। म भन्दा योग्य त छन् मेरो भाइ भरत छ, मैले भन्दा धेरै। तिमीलाई 14 वर्ष वनवास पठाउने भनेर क्रूरता देखाएकी छे महाराज। तर म यो हुन दिन्न, म यो हुन दिन्न राम, म यो हुन दिन्न। हेर बाबु, जाऊ बाबु, अब तिमीले यो पहिरन नगर बाबु, जाऊ जाऊ, तिमीले यो कपडा फेरेर आऊ बाबु, जाऊ। होइन होइन पिताश्री, हेर्नुहोस् हेर्नुहोस् पिताश्री, म दण्डका आज्ञा दिइबक्सोस्, आज्ञा दिइबक्सोस्। नाइ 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 राम, नाइ। सीता, सीता छोरी, छोरी मेरो रामलाई सम्झाइदेऊ न, छोरी मेरो रामलाई सम्झाइदेऊ न। म यो जङ्गल गयो भने एक क्षण पनि बाँच्न सक्दिनँ सीता। म तिमीलाई बिन्ती गर्छु, हेर हेर, तिमी पनि जङ्गल नजाऊ, मेरो रामलाई पनि जङ्गल नपठाऊ। सीता, सीता सम्झाउन रामलाई। लक्ष्मण बाबु, बाबु तिम्रो भ्रातालाई सम्झाउन पुत्र, तिम्रो भ्रातालाई सम्झाउन, मलाई छोडेर जङ्गल जाने कुरा नगर न बाबु। पिताजी, म 14 वर्ष वनवास बसेर धर्मपूर्वक दिएको यस राज्यलाई मेरो विरोध गरेर खोसेर लिन सक्छौ राम। तिमी जङ्गल जाने कुरा नगर। पिताजी, मलाई थाहा थियो हजुर यही भन्नुहुन्छ। म हजुरको महानतालाई राम्रोसँग जान्दछु पिताश्री। तपाईँ आफ्नो यश, आफ्नो कीर्ति, सारा जीवन तपस्या र सत्कर्मको बलिदान यस कारण दिँदै हुनुहुन्छ कि म माथि अन्याय नहोस्। जसको यस्तो महान पिता हुनुहुन्छ, त्यो पुत्रको पनि त यही कर्तव्य हो कि आफ्नो पिताको महानतामाथि कुनै आँच आउन नदिनु। यदि मलाई पितृ आज्ञा उल्लङ्घन गरेको दोष लाग्छ भने पनि म त्यो कर्म गर्नेछु जसले गर्दा हजुरको विमल कीर्तिमाथि दाग नलागोस्। नाइ राम, नाइ राम, राम, तिमी यस्तो कुरा नगर राम। धेरै आदर्शवादी पनि भन्नु हुँदैन राम, यस्तो कुरा नगर। तिमी आफ्नो पितालाई सत्यवादी बनाउन चाहन्छौ होइन? तिमी सब थोक सहन सक्छौ, परन्तु म राजमहलमा यस गर्ने, तिमी वनमा। नाइ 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 राम, नाइ, यो कसरी? तपाईँ आफै त भन्नुहुन्थ्यो राजा प्रजाको धरोहर हो भनेर। त्यसैले पुत्रको मोहमा प्रजालाई सहाराविहीन बनाएर कसरी जङ्गल जान्छु भन्न सक्नुहुन्छ? तपाईँ मेरो दुःखको चिन्ता नगर्नुहोस् पिताश्री। सुख र दुःख त केवल मनको स्थितिको नाम हो। मैले त आफ्नो मनलाई वनको खुसीप्रति आकर्षित गरिसकेँ। शास्त्रले पितालाई देवताका पनि देवता मानेका छन्। म तपाईँलाई देवता मानेर आफ्नो वनगमनलाई हजुरको पूजा ठान्दछु। मलाई वनगमनको आज्ञा दिइबक्स्योस्। म सम्झनेछु कि हजुरले मेरो पूजा स्वीकार्नुभयो। नाइ नाइ राम, नाइ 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 राम, नाइ, यो हुन सक्दैन राम, यो हुन सक्दैन राम, यो हुन सक्दैन। यो विधिको विधान पनि कस्तो रहेछ। जुन छोराको काँधमा रहेर मेरो लास जङ्गलसम्म जाओस् भनेर सपना देखेको थिएँ, आज त्यही छोरालाई म 14 14 वनवास कसरी पठाउन सक्छु?
राम, राम बाबु, नै राम, नै राम, जाने कुरा नगर न मेरो राम, जाने कुरा नगर। लक्ष्मण, लक्ष्मण बाबु, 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 जङ्गल नजाऊ न बाबु, जङ्गल नजाऊ न बाबु, सम्झाउ न तिम्रो दाइलाई, सम्झाउ। यसरी अब धेरै बेर यहाँ अल्झीले आफ्नो शिरलाई माताको शरणमा लिँदै हुनुहुन्थ्यो। माता एक कदम पछाडि सर्नुहुन्छ, सीता माताले पनि प्रणाम गर्नुहुन्छ, लक्ष्मणजीले पनि प्रणाम गर्नुहुन्छ। तर माता कैकेयीलाई कसले कसलाई प्रणाम गर्यो सरोकार राख्नु भएको छैन। तब जाँदै गर्दा माता सीताका ती पोका पन्तुराहरू पनि माता कैकेयीले टाढेबाट फ्यालिदिनुहुन्छ।
ल यो पनि लगेर जा।
तब माता सीता आफ्नो सामान उठाउनुहुन्छ र वनगमनका निमित्त छातीमाथि ढुङ्गा राखेर वृद्ध भइसकेको पिताश्रीलाई एक्लै छोडेर जान लाग्नु भएको छ। यता छोराको वियोगमा राजा छटपटाइरहनु भएको छ। राम,
नरमाइलो राजै नरमाइलो बनिवास जानलाई नरमाइलो नरमाइलो राजै नरमाइलो बनिवास जानलाई नरमाइलो। बनिवास
फर्किएर आऊ राम, फर्किएर आऊ राम, बाबु राम, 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 मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ राम।
कृष्णजीको सधैँभरि सुनको बक्सी हातमा, ओ कृष्णजीको सधैँभरि सुनको बक्सी हातमा। जहाँ राधा त्यही कृष्ण एउटै छ नि आत्मा, एउटै छ नि आत्मा। हे हरे बाँस काटेर बाँसुरी हुने, हे हरे डाली काटी लौरे बाँस काटेर बाँसुरी हुने, हे हरे डाली काटी लौरे। कृष्णजीलाई राधाकै माया, हे हरे शिवजीलाई गौरीको। कृष्णजीलाई राधाकै माया, हे हरे शिवजीलाई गौरीको। जय हो राधे, ताली हटाए है।
तनो पुनः शिवः शिवम्।
मम। राधरेन्द्र नन्दने विलास बन्ध बन्धुर रत्निगन्ध सन्तते प्रमोदमान मानस कृपाकटाक्ष धोरणि निरक्त गुणधरपते प्रसक्ति गम्भरे मनं विनोदमे तुस्तुते। गौरी शङ्कर भगवानको जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणिप्रभा कदम्ब कुमको सहस्रलोचन प्रभृति शेखर प्रसन्न गौरी धोरणे विभंसराग्रलेखव भुजङ्गराजमालया निबद्ध जातगुन्तक श्रेयचिराय जायत चकोरबन्धु शेखर। भोले बाबाको, भोले बाबाको। चन्दरस्य धनञ्जयस्तु लिङ्गव एकवर्षसाय चरणवन्दिलेखनायक कामय फलेखया विराजमान शेखर नमः कपाली सम्पदे सुरोजतालमस्तुना। भोले बाबाको यो साउन्ड सिस्टम भएको ठाउँतर्फ नआउनु होला है। यहाँ हामीले मोनिटर सुनेको छैन है, साउन्ड सिस्टम भएको ठाउँ नआइदिनु होला। आरती गरौँ भगवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा पारौँ, राधा कृष्णको शरणमा पारौँ। दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। प्रेम को बाँके, आरती गरौँ भाँती भाँती, आरती गरौँ भाँती भाँती, दीप ज्योति बालेर। यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। अमर ग्रन्थ मुक्तिको द्वारा, वेदको सारा महिमा अपार। अमर ग्रन्थ मुक्तिको द्वारा, वेदको सारा महिमा अपार। राम र कृष्ण राधे कृष्ण गोविन्द गोपाल राधे राधे कृष्ण गोविन्द गोपाल राधे राधे कृष्ण गोविन्द गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे